यस्तो छ, यस्तो छ, यो भनेको एकदम एटलिस्ट आज त भिडियो बनाउन जाउँ न भनेको। बिहान बिहानै चाउचाउ घिच्नु पर्ने हेर्दा कौली र आलु।
खोर्सानी होइन।
लाइन उता सुत्छ यस्तो कोचतिर क्या। आधी चम्चा पनि बाँकी छैन, कम खाले।
मेरो ठुलोतिर कहाँ छ यार।
सो हेलो एभ्रिवान एन्ड नमस्ते एन्ड सुबह, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। मेरो लुना पनि सन्चै छ होइन। यसलाई मान्छे उठेको देख्नै हुँदैन, ढोका खोलेको देख्नै हुँदैन। यो यसको हट्टी यहाँ चाहिँ ऊ खोज्दैछ होइन, के भएको हो। अनि हगेको हगेको छ, त्यो पनि थोरै नै होइन, मैले हग्ने जति नै हगेको हगै छ, ऊ बाहिर गयो। तर त्यही भएर म ढोका खुल्ला राख्दै राख्दैन क्या। अनि इधर देख सकते आप लोग, यहाँ निन्द्रा पुगेको छैन अझै पनि।
मलाई कस्तो पेट दुखिरहेको, पेट थिएन।
के भयो अरे? हिजो भ्लग गर्नु बिर्सेँ कि गाइज। भ्लग गराए भए एउटा कुकरमा एउटा कराईमा झोल खाएन त घुटुक घुटुक त्यसै आवाज निकाले होला। म बाइक सबैजना टोयलेट जान्छ भनेर मैले हिजो भनेको थिएँ होइन। नामसङ दाइको बुढी गयो गएन थाहा भएन, म त गएन।
त्यो मभन्दा अगाडि गएको।
नामसङ दाइ र ऊ यो चाहिँ टोइलेट गइसक्यो होइन। सो अब अहिले चाहिँ 11 बजेको छ अनि हामी चाहिँ अब खाना खाने केही थाहा छैन। नामसङ दाइको बुढी चाहिँ उता भाँडा माझ्दैछ। अनि त्यसपछि अनि अब तरकारी लिन जान्छौँ हामी। अनि तरकारी लिएर आएर खाना खाएर एकछिन बसेर अनि हामी ऊ मासतिर भिडियो बनाउनु जाने ल।
के मस्तिर
ऊ माथि त्यो अस्ति नै हामीले बनाएको ठाउँमा, अनि हिजो पनि तिमी नगए होइन, आज त जाने हो ल। बेबी बेबी ल
जाउँ त तरकारी लिएर।
ल म तरकारी लिएर आउँछु, भात नै बनाउँछु। तर मसँग भिडियो बनाउनु जानु पऱ्यो। अनि त्यसपछि अनि मैले जस्तो भने त्यस्तो भिडियो बनाउनु पऱ्यो ल। हेर्नु गाइस, मैले भने होइन भिडियो बनाउनलाई नि यस्तो सर्च राख्नुपर्छ, नत्र भिडियो बनाउँदैन यसले। यस्तो छ, यस्तो छ, यो भनेको एकदम सुपर स्टार हो गाइस। भिडियो बनाउनलाई कि त भात पकाइदिनु पर्छ कि त केही ल्याइदिनु पर्छ।
मलाई मेरो लागि भात पकाइ नपाए मलाई यतिकै ठिक छ।
के हान अरे?
मलाई चाहिँ भात पकाइन यतिकै ठिक छ, तर मलाई बाहिर जानु यति अल्छी लाग्छ कि
अनि मसँग भिडियो बनाउन
भिडियो बनाउनु कुरा होइन क्या, मलाई बाहिर निस्किने अल्छी लाग्छ, बरु भित्र बनाएर बनाउँछु।
होइन गाइज, हामी होइन काम छ तर मेरो काम म काममा नगएर 5-6 दिन भइसक्यो रुममै थन्केर बसेको पनि। अनि एटलिस्ट आज त भिडियो बनाउन जाउँ न भनेको तरकारी लिन जाऊ, खाना बनाऊ।
ए मेरो क्वेसन भएन, मेरो लागि खाना नबनाऊ होइन, म खाना पनि खाँदैन, म बाहिर पनि रहँदैन, आज म सुत्दै बस्छु, हुन्छ?
ल भन। अँ अँ अँ
नाक चिलायो नि।
यसले मसँग निउ खोजेको कि बिहान बिहानै घिउ खोजेको कि?
तिमी त्यस्तै कुरा गर्छ अनि मैले यो तरकारी लिन जाऊ अरे खाना बनाउनु बानी होइन, तिमीले जाउँ भनेर पो भनेको त, अनि पछि तिम्रो ट्विन्स निस्क्यो नि त अनि भिडियो बनाउनु।
तिमीले त्यही त भनेको नि, तरकारी लिन जाऊ ल त भने त अनि। ल ल के ल ल ल जाने ल ल ल जाने नि।
ल
त्यतिखेर ल्याङल्याङ नगर्ने, अब ल्याङल्याङ नगर्ने नि फेरि ल। गरिस् भने फेरि त्यतिखेर भ्लगमै झगडा गर्ने हो, म भिडियोमै झगडा गर्ने हो ल। ल खुट्टा चाट्दै बस्यो। हट हट हुन। अब तरकारी लिएर आएर अनि यसलाई खानेकुरो दिनुपर्ने हुन्छ। अनि त्यसपछि त्यही हो। लाइन पनि गयो हाम्रो यहाँ चाहिँ। त्यो ग्यास किन बन्द नगरे?
त्यो चाउचाउ हालिदिनु न, चाउचाउ हालिदिनु।
नखाने चाउचाउ खाँदैन, यी खाँदैन।
खाने हो।
अझ बिहान बिहानै चाउचाउ घिच्नु पर्ने हेर्दा ओछ्यानमै बुढीलाई भाँडा माझ्न लाएर पानी यहाँ उमाले राखेर अनि तरकारी लिन जानु लाग्यो। आफै बनाएर खानु, अनि भाँडा पनि आफै माझिदिनु त्यहाँ।
बाजिरा
तरकारी लिन जानुपर्ने हुन्छ। अनि अब वाइफाई पनि छैन, लाइन पनि गयो। अहिले एकछिनमा भेटौँला गाइज। सो गाइज होइन, मैले चाहिँ तरकारी किनेर ल्याएर पनि रेडी गरिसकेँ बनाउनुला। खाना चाहिँ सिटी पनि गइसक्यो होइन। तरकारी चाहिँ अस्तिकै बनाउनुला, कौली र आलु। पासाङलाई मिठो लागेछ कि अस्ति, अनि आज के बनाउने भनेको त्यही बनाउने रे। अनि यहाँ यसलाई चाहिने सामान यहाँ रेडी छ एन्ड कराई पनि रेडी छ।
मैले ग्यालेरी राख्नु भनेको, त्यसको ग्यालेरी राखिदिउँ भनेर
राख्दैन
जाउँ भनेर।
लुनाजी के गर्दैछ? लाइनै छैन क्या, मलमा चार्ज पनि छैन। त्यही माथि दिदीहरूले घुम्न हिँड भनेर भनिरहेको छ।
फिल्टरमा चाहिँ प्रब्लम रहेछ
के प्रब्लम?
मिटरमा क्या। मेरो फुल हाल्छु पैसा
के मिटर
जू रे गाइज होइन, म जूमा अहिलेसम्म घुम्न गएको छैन, जू घुम्न हिँड भनेर भन्दैछ।
फुल देखायो नि त।
अनि अब पैसा पनि थिएन, छैन हामीसँग अहिले, छैन भनेको अनि टिकट काटिन्छु हिँड भन्दैछ कि दिदीले चाहिँ। अब हेरौँ के हुन्छ। अब खाना पनि खाएको छैन, भर्खर तरकारी बनाउनु लाग्छ, खाना भर्खर पाकेको छ। सो के हुन्छ अब हेर्नुपर्छ गाइज होइन। अब मलमा चार्ज पनि छैन, लाइन पनि आएको छैन, के हालतमा घुम्न जानु होइन। सो अब अहिले एकछिनमा भेटौँला गाइज, के के हुन्छ म तपाईँहरूलाई अपडेट त दिइ नै हाल्छु। सो फुल वाच चाहिँ गर्न नबिर्सिनु होला गाइजहरू होइन। अहिले एकछिनमा भेटौँला। अब गाइज हाम्रो जुत्ते तरकारी पाक्दैछ अनि हामीले चाहिँ यहाँ निम्बु के भन्छ यसलाई, कागती होइन,
छैन एकछिन त
खाँदैन, निम्बु भन्छ गाउँको लोकल भन्नाले यो
निम्बु
निबुवा
कोबाट सुरु गर्ने?
उयो नगर न, हावा बिचबाट छिन्न।
होइन यो
अब हामीले चाहिँ के च्यालेन्ज गर्नु भने बिना रियाक्सन च्यालेन्ज गर्नुला, कसले सक्छ होइन।
तिमी र मलाई के यो
त्यहाँ चाहिँ छैन।
मलाई पनि काट्दिनँ है एउटा।
मैले सबै हालेको एउटा पनि खानु
लु हामी चाहिँ अब खान्छौँ। तिमी खानु ल फर्स्टमा,
उयोमा झिङझिङ आउँछ त,
तिमी खानु ल हो।
छैन।
ल को खाने पहिला?
त्यति के खाने
कस्तो पेट पोल्यो यार।
तपाईँ खाने हो? ल
पछि म दिन्छु तिमीलाई।
के
ओ त्यति धेरै खाऊ।
यता हेरेर खाने।
यता हेर न,
यहाँ ल
हेर्नु अब
रियाक्सन आएन यहाँ त।
खोर्सानी होइन
ल तिमी खाऊ अब।
हो न, छिटो न भिडियो उयो गर्छु यो।
चार्ज छैन धेरै मलको, लाइन नि आएन।
अँ रियाक्सन हुनु भएन है।
मलाई रेडी गर्दै त कसैले रियाक्सन दिएन, अब म पनि दिन्न गाइज।
हाल्दा
धेरै नहालिदिनु है, अलिकति मात्रै हो, मेरो त पेट पोल्यो खाली पेटमा खाएर होला।
के गर्नु, रियाक्सन दिन त मन छ नि, भिडियो बनाएर पनि नदिनु
म पनि खान्छु अब, यो खान्छु। कस्तो पिरो,
अब पालेको त डाइरेक्ट जाने हो, भइहाल्यो।
हामी गइसक्यो बिहान
त्यस्तो अमेल छैन गाइज रियाक्सन दिनु।
यही जनवरी गए।
गरे
खाटमा त पिरो झर्ला आमा, चाउ त्यो भएर मर्ला फेरि जिउ पोलेर।
के भयो त त्यो के भयो त
आँखा झिम्काएर रियाक्सन आयो त।
पाक्दैछ, आइसक्यो यहाँ त।
अन्त रियाक्सन आयो।
त्यही हो गाइज, अहिले एकछिनमा भेटौँ ल। सो गाइज होइन, खाना खाने टाइममा एन्ड त्यसपछि खाना खाने मैले कतिखेर गरेको थिएँ, निम्बु खाएपछि होइन, निम्बु भन्छ के भन्छ त्यो खाएपछि भ्लग गर्न पाएन, किन भन्दाखेरि लाइन पनि आएन। अनि त्यसपछि अनि मोबाइल चार्ज पनि सक्यो। अनि हामीलाई दिदीले उता कहाँ रे कता हो बोलाएको थियो, त्यहाँ पनि गएन हामी। अनि त्यसपछि अनि अहिले चाहिँ अब बेलुका कति बज्यो अहिले बेबी?
अहिले 5 घन्टा
ठ्याक्कै 5 बजेर 2 मिनट भएछ होइन गाइज। अनि दिउँसो चाहिँ भ्लग गर्न पाएन, त्यसको लागि चाहिँ अब सरी होइन। अनि त्यसपछि अनि लाइन के भएको के भएको
मोबाइल भन्दा
मले जायो भने चाहिँ आवाज निकाल्नुपर्छ, के खालको मान्छे हुन्छ। अनि त्यसपछि अनि हामीलाई चाहिँ अनि बस्दा बस्दा झ्याउ लाएर अनि रेडी सेडी भएर अनि ऊ माथितिर लोलाङभन्दा माथितिर गएर भिडियो बनाएर नि आयौँ। मोबाइल चार्ज छैन, कसरी भिडियो बनायो भन्नु होला। मोबाइल चार्ज त थिएन, कति थियो त्यस्तै समथिङ। अब यसमा यो मैले भ्लग गर्ने मोबाइलमा 35% जति थियो, 35% जति थियो जम्मा। त्यसले अनि माथितिर गयो। अनि त्यसपछि अनि भिडियो सिडियो बनायो। अनि भिडियो सिडियो बनाएर मोबाइल चार्ज जम्मा 8%मा, रुममा आउँदा 6% आयो।
रुममा आउँदा ठ्याक्क लाइन पनि आएको रहेछ। अनि कस्तो खुसी लाग्यो। आउने बित्तिकै मोबाइल चार्ज हालेको अहिले चाहिँ समथिङ 85 कति समथिङ भइसक्यो। मैले अर्को मोबाइल चार्ज हालेको छु। त्यसपछि निद्रा लागेर अनि त्यहीँ सुतेँ कि। यहाँ हेर्नु न कस्तो छ सुत्ने पोजिसन, यत्रो ओछ्यान छ होइन, उता सुत्छ यस्तो कोचतिर क्या, कि त उता गएर सुत्छ कि त यहाँनिर सुत्छ कि। अब हामीलाई त सजिलो ठाउँ चाहिन्छ नि त सुत्नलाई होइन, तर मैले सुताएँ कतिचोटि सुताउँथ्यो भने कि असजिलो ठाउँमा, तर उनीहरूलाई कम्फर्टेबल लाग्ने चाहिँ यसरी सुत्दाखेरि नै रहेछ क्या। असिलो तरिकाले सुत्दा नै यिनीहरूलाई कम्फर्टेबल लाग्ने रहेछ क्या, त्यो चाहिँ मैले बुझेँ क्या। अनि अब जे जस्तो भए पनि अब बिहान मैले स्टार्ट गरेँ नि त, अब जति मिनटको भए नि छोटो भए पनि होस् भनेर मैले चाहिँ फेरि अहिले पनि स्टार्ट गरेँ होइन। अब हामी चाहिँ अब एकछिन यहाँ बसिरहेको छौँ, रेस्ट गरिरहेको छौँ। अघि भर्खर आएको हामी मासतिरबाट आएर अनि चार्ज गरेर मोबाइल चार्ज गरेर अनि पहिला मोबाइल चार्ज हुन दियो, अनि त्यसपछि मैले स्टार्ट गरेँ। अनि त्यसपछि अब हामी चाहिँ एकछिन बस्छौँ। अनि त्यसपछि अनि यसको लागि दुध पकाउनु पर्ने हुन्छ, अनि हामी के खाने त्यो पनि पकाउनु पर्ने हुन्छ होइन। अनि यहाँ चाहिँ मोबाइल लेजेन्ड हानिरहेको छ, देख्न सक्नुहुन्छ। मोबाइल लेजेन्ड हान्दै बसेको छ। के भएको होइन, कति 2-3 दिन भइसक्यो होइन, खालि दिउँसो दिउँसो लाइन जाने भएको छ कि हाम्रोमा। तर आज जस्तो यत्रो धेरै टाइम चाहिँ कहिले जाँदैन थियो, त्यस्तै दिउँसो जान्थ्यो। हामीले खाना खाएर टक्क हामी रेस्ट गर्ने टाइममा 2-3 चोटि लाइन गइसक्यो, दुई तिनचोटि गइसक्यो। अनि त्यसपछि अनि गए पनि तर 1 घन्टा 1.5 घन्टामा आउँथ्यो। आज त कति बजीतिर गएको, 11 बजीतिर गएको होला लाइन, सिधै 4, 3, 4 बजीतिर, 4 बजीतिर समथिङ आयो होला लाइन। Oh my God, कति धेरै टाइम भएछ, यस्तो नै हुँदो रहेछ क्या। उता झन् हामी पहिला बस्ने ठाउँमा उतापट्टि त झन् बिहान गयो भने बेलुका, बेलुका गयो भने बिहान आउँथ्यो कुनै कुनै बेला, वर्षमा एकचोटि त्यस्तो हुन्थ्यो। यहाँ पनि त्यही हुन थाल्यो। यहाँ सिधै भनेको सिधै बेलुका आयो यार लाइन त। सो केही छैन गाइस, अब एकछिनमा भेटौँला, के कस्तो हुन्छ त्यही गर्छु। अब मासतिर चाहिँ भ्लग गर्नै पाएन, त्यसको लागि चाहिँ don't mind होइन। सो अब एकछिनमा भेटौँला। हामीले फोटो भिडियोहरू खिचेको छ, यहाँ देखाइदिन्छु म, हेर्नु होला। मजा मजा त के भन्नु, कस्तो मैले चाहिँ क्रक्स लाएर गएको थिएँ, क्रक्स पनि फोहोर थियो, त्यही भएर चाहिँ फोटो चाहिँ फुल खिचेको छु, भिडियो चाहिँ हाफ खिचेको थिएँ क्या। भिडियो हेर्नु हुन्छ भने चाहिँ टिकटकमा गएर हेर्नु होला। टिकटक आइडी चाहिँ उतै छ के भन्छ अरे, रन्जिता तामाङ छ, त्यो हानेपछि आउँछ। एन्ड उसले त अब खासै बनाउँदैन, बनायो भने कपल्सको मात्रै, उसले सिङ्गल बनाउँदैन, म चाहिँ सिङ्गल लिएर यस्तो बनाउँछु डान्सरको। सो त्यही भएर इन्जोय गाइस। फोटो भए नि हेर्नु न, अब के गर्नु, माथि गएर भ्लग गर्न पाएन। सब फोटो भिडियो चाहिँ, फोटोहरू चाहिँ टन्नै खिच्यौँ हामीले, अनि भिडियो पनि खिच्यौँ। सब हेर्नु भयो नि, अब एकछिनमा भेटौँला गाइज। सो गाइज होइन, मैले चाहिँ अब अहिले चाहिँ बेलुकाको 7 बजे, 7:30 समथिङ कति भयो, कति बजे बेबी?
7 फिटमा।
ऊ त्यो साउन्ड आउँदाखेरि कपिराइट लाग्दैन? ऊ चाहिँ त्यहाँ बसेर खै के हेर्दै बेबी, के हेर्दै? फुटबल हेर्दैछ। अनि मैले चाहिँ यसलाई खाना 8:01 मतलब 7 बजेर 51 मिनट गएर भने चाहिँ 8 बज्न लाग्यो। यसलाई दुध र भात दिएको मैले होइन, एक कचौरा, यो एक कचौरै दिएको मैले, हेरौँ सक्दै सक्दैन यसले होइन। किन भन्दाखेरि अहिले फेरि छेर्न थालेर फेरि खाना कन्ट्रोल गरिदिएँ कि। अस्ति 4 टाइम 3 टाइमसम्म दिने गरेको थियो, अहिले 2 टाइम मात्रै क्या, बिहान 11:30 बजे अनि त्यसपछि बेलुका त्यस्तै 7 या 8 बजेभित्र, कहिलेकाहीँ 9 पनि बज्छ। ल भोक लागेपछि दिने गर्नुपर्छ। खान्छ मस्त। मासु दिने बानी गर्नुहुन्न अरे कि, फेरि मासु मात्र खोज्छ अरे के। त्यही भएर यसलाई मैले भेजिटेरियन नै दिइरहेको छु अहिलेसम्म। मासु अस्ति अस्ति दिएको थियो, अब दिनुपर्छ। अब गाउँ जानुभन्दा अगाडि एकचोटि दिनुपर्छ। हामी गाउँ जाँदैछौँ नि त, गाउँमा त अनि मासु पाक्यो भने यसलाई गाउँमा नि भइहाल्छ। ऊ त दुध र भातै चलिहाल्छ। पासाङको घरमा ऊ पनि छ, गाईहरू छ, तर दुध त घरमै किन्नु पर्दैन। छेरिराख कि, त्यही भएर खाना कन्ट्रोल गरेको क्या। खाँदैछ, अब यति बाँकी छ।
अनि मैले हामीलाई पनि खाना बसालेर आएको छु। तरकारी चाहिँ बिहानकै थियो, बिहान मैले पकाएको थिएँ नि त धेरै नै। अनि अब अन्डा फ्राई गरेर बिहानको सब्जीसँगै खाने हो हामी खाना चाहिँ। पुग्यो जस्तो छ। पुग्यो क्या लुना? पुग्यो? हँ, सकाउनु लाग्छ त, के को पुग्नु? ओ my God, मैले एक कचौरा दिएको थियो भात र दुध। अब यति बाँकी छ, खोइ त यति बाँकी छ हौ। हेर म अब यति चाहिँ सक्छ, पुग्यो जस्तो छ। पुग्यो? पुग्यो सानो? अगायो पुग्यो? खान्छ त अझै। साँच्ची भने आज सबसे धेरै दिएको थिएँ कि मैले दुध र भात, एक कचौरा। यो कचौराले न त खालि आधी कचौरा, आधी कचौराभन्दा अलिकति बढी हुन्थ्यो कहिलेकाहीँ। चिठी लाग्यो भातको। खाइरहेछ खाना त, तर सक्नु चाहिँ सक्दैन होला, यति जति चाहिँ छोड्छ जस्तो लाग्यो। आमामा पेट त साह्रो भइसक्यो, पेट पुटुक्क भयो। पुग्यो? पुग्यो? खाइरहेछ खाइरहेछ, खाना दिउँ न। कति खाँदो रहेछ होइन, कति खाँदो रहेछ यसले, कति चाहिँ खाँदो रहेछ। पुगेन सानो? ल ल खाऊ ल। खाँदैछ खाना त। के हो सक्छ यो? यता यता। आमामामा पेट त के साह्रो साह्रो भएको, यति छोड्यो यति। खै कसरी दिउँ? के खाने हो नखाने भए? पुग्यो? यति छोड्यो, एक चम्चा पनि छैन, आधी चम्चा, आधी चम्चा छोड्यो। यहाँ अब त पुग्यो, यस्तो गर्दैन होला नि। पुग्यो नि माम? दुई सिटी लाग्यो खानाको, म त्यो सिटी मार्न जानु पर्यो। ओए यसलाई त्यो हग्नलाई लिएर जाऊ त, बाहिर राख है नहगेसम्म। ए हेर, मैले यो कचौराले एक कचौरा दिएको थिएँ, हेर आधी चम्चा पनि बाँकी छैन, कम खा यसले।
हो रानी।
त्यसको मुख पुछ्थ्यो न त्यो, हेर न त्यो असिलो भएर। कसम गाई एक कचौरा दिएको झम् पार्यो। आची गर्नु लगायो त्यसले, आची गर्छ। सिटी मार्नु पर्यो, भातको सिटी मारेर अनि अब म अन्डा पकाउँछु। सब्जी चाहिँ बिहानकै छ, कस्तो अर्कै कलर देखेको। अब अन्डा बनाउनु पर्यो, खाना पनि पाक्यो, सिटी जान बाँकी। त भोक लागिसक्यो, खाजा खाएन हामीले पनि। यस्तै दिउँसो 1 बजी 1:30 बजीतिर खाना खाएको थियो होला। सो त्यही भएर अब चाहिँ म अन्डा फ्राई गर्छु, एकछिनमा भेटौँ लगाए। सो गाइस हामी चाहिँ खाना खाँदैछौँ, आधी खाइ पनि सक्यौँ हामीले है, खाँदैछौँ होइन।
हामी चाहिँ फुटबल म्याच हेर्दै खाना खाँदैछौँ।
मेरो ठुलो तेरो घाँस छ यार।
साँच्ची खाना है,
हो नि, त्यो होइन होला,
किनभने धेरै खान्छु त मैले भात।
घाँस छ क्या।
खाना फिनिस भयो गाइज।
सो गाइज, अहिले चाहिँ बेलुकाको 11:30 भइसक्यो। अनि हामी चाहिँ एकछिन गेम खेलेर बसेर खानासाना खाएर अनि त्यसपछि यो लुन्द्रे यहीँ छ, यसले चाहिँ भमिट गरेर प्लस छिरा पनि छ, होइन छुन पनि भएन। के यहीँ
कति हा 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 गरेर मुख खोलेर।
बे होइन छुन पनि हुँदैन आजभोलि त। लु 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 करा, लु लु करा माथि बिजोगमा अहिले यसले। सो त्यही हो गाइज, अब जे जस्तो भयो नि तपाईँहरूको लागि भनेर भ्लग ल्याएको छु। सो माया गरेर हेरिदिनु होला अनि नराम्रो भए पनि राम्रो मानिदिनु होला। Thank you for watching. सबैजना like and share and subscribe हानिदिनु होला। अब हामी फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा। Bye bye everyone.